यो बाँझो जोत्दाखेरि सन्तला रोपेको थिएँ, यो हलोले उक्लियो। त्यहाँ असुरक्षित पनि छ। यो मलिलो माटोमा रोपेपछि अवश्य पनि बाँच्छ होला। अलिकति हिजो रोप्नुपर्ने, हिजो भ्याएन, आज रोप्दैछु। केही माटो निकाल्नु पर्नेछ। 2 फिट चाहिँ खनिसकेको छु, अब माटो निकाल्नु बाँकी छ। यसरी भिजाएपछि यहाँ 4 फिट जति खाडल खनेर मल माटो हालेको छु। पछि पानी यसरी जमाएपछि बर्खा मासको टाइम हो, कसरी नबच्ला त। हिउँदैन। सन्तलाको बिरुवालाई रोपिसकेर पानी पटाउँदैछु। अवश्य पनि यो ओलिसकेको छ, तर पनि बाँच्छ भन्ने विश्वास छ। सबैलाई हुवा नमस्कार। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। विशेष त अहिलेसम्म मेरो युट्युब च्यानलमा जोइन भएर लाइक सब्सक्राइब गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद। सकुन राईले भर्खर 1 घन्टा अगाडि कमेन्ट गर्नुभएको रहेछ। Thank you, thank you भन्दाखेरि चानी भाषामा के भन्नुपर्छ भनेर आप्छवारी भन्नुपर्छ। धन्यवाद भन्दाखेरि आप्छवारी आप्छवा भन्नुपर्छ। यस्तै यस्तै कमेन्टहरू गर्नुहोला। अवश्य पनि तपाईँहरूको कमेन्ट, सब्सक्राइबले, लाइकले हौसला बढेको छ, अझ पनि जानेछ। अहिले चाहिँ यो गोधुली साँझको बेलामा मैले सन्तलाको बिरुवा सार्नलाई यहाँ खाल्टा खनिरहेको छु। पुरै 2-3 फिट गहिरो खनेर मल हालेर व्यवस्थित तरिकाले रोपिनेछ। सन्तलाको बिरुवा चाहिँ यो हो। हाम्रो बलम्चा माझगाउँ, साबिकको बलम्चा 4 माझगाउँमा गाउँपालिकाबाट कृषि सम्बन्धी हाम्रो वाइमुबुङ कृषक समूह छ। अनुदानमा सन्तला पकेट क्षेत्र पनि घोषणा भइसकेको छ। योभन्दा 2-3 साल अगाडि सन्तलाको बिरुवा धेरै रोपिएको छ, छिमेकीहरूको धेरै छ। यहाँ चाहिँ सानो सानो बिरुवा छ, यहाँ हेर्नुहोला। उतातिर मेरो छ, अहिले देखाउन सकिनँ। यतातिर छ कागतीको बोट अनि सन्तलाको बोट, बिरुवाहरू हुर्किने छ। यहाँ हेर्नुहोला कागतीको बिरुवा। अवश्य पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूको राय सल्लाह सुझाव पनि दिनुहोला, अनुरोध गर्दछु। के कसरी बिरुवामा उत्पादन गर्न सकिन्छ, उपलब्धि गर्न सकिन्छ, सल्लाह सुझाव दिनु हुन पनि अनुरोध गर्दै मेरो भिडियोलाई अब भिडियोमै आउनेछ। सबैलाई धन्यवाद, नमस्कार। यो क्यामेराले एक राउन्ड गर्न चाहन्छु। अवश्य पनि यहाँ मल ओर्साइदिँदैछ। सन्तलाको बिरुवा र कागतीको बिरुवा आज रोप्नेछु। सूर्यमुखीको खेतीको लागि बाँझो जोत्दाखेरि यो सन्तलाको बिरुवा आएको थियो र कागतीको बिरुवा सार्दैछु, बाँच्छ नै होला। हिजो बाँझो जोत्दाखेरि सन्तला रोपेको थिएँ, यो हलोले उक्लियो। त्यहाँ असुरक्षित पनि छ। यो मलिलो माटोमा रोपेपछि अवश्य पनि बाँच्छ होला। अलिकति हिजो रोप्नुपर्ने, हिजो भ्याएन, आज रोप्दैछु। केही माटो निकाल्नु पर्नेछ। 2 फिट चाहिँ खनिसकेको छु, अब माटो निकाल्नु बाँकी छ। यो बेल्चाले भन्दा यो फरुवाले सजिलो हुन्छ।
यसरी झिक्ने अनि मल पुर्ने अनि त्यसपछि माटो, त्यसपछि बिरुवा। यसपछि धाराको पानी पनि सिँचाइ गरिन्छ यसलाई। बर्खा मासको टाइम हो, पानी पऱ्यो भने बाँच्छ यसलाई अवश्य पनि। एकदम मलिलो माटो छ। आमाको पालामा यो जग्गा भनेको मकै छरिन्थ्यो, कोदो रोपिन्थ्यो। अहिले चाहिँ हामी आधुनिकता कागती सुन्तला हालेका छौँ। झाँझी केरा पनि थियो, त्यो गोबरले खाएर त्यसलाई मास्दैछु। अब सुन्तला रोपिसकेँ। यहाँ दुई बोट अनि यहाँ एक बोट। अब मल यसरी फिट्ने, यसरी हाले नै मल हालेपछि कस्तो अवस्था ल त। स्वाट्टसँगले स्वाट्ट यसरी हालियो, अलिअलि माटोले पुऱ्यो अनि सन्तलाको बिरुवा रोप्यो। यसरी समाएर मिलायो अनि ठ्याक्कसँगले सन्तलाको बिरुवा झ्याप्प रोप्ने। ठ्याक्कसँगले जरा यसरी गएको छ। त्यहाँ रातमाटे जग्गामा भित्र जरा छिर्नु पाएन अनि तेर्सो गएको छ। यसो बाँचे जराहरू अलग्गै छ, यो बाँच्छ नै अवश्य। पछि पनि फल फलेपछि नि देखाउने छु तपाईँहरूलाई। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई मलाई हौसला बढाउनुहोला। अब यसो गरिसकेपछि माटो पुर्ने अनि छरिन्छ। यसरी अब सिधा भयो। आलु पनि रोपेको छ, आलु पनि निस्क्यो। यसमा पानी हाल्ने, बर्खा मासको सिजन छ, अवश्य पनि बाँच्छ। पहिले पनि यहाँ रोपेको थिएँ, मरेर फेरि पुनः यसलाई रोप्दैछु। पछि यो फल फलिसकेपछि पनि तपाईँहरूलाई देखाउने छु अवश्य पनि। ल ठिक भयो। अब कागतीको बिरुवा रोप्नु बाँकी। हिजो बाँझो जोत्ने क्रममा उखेलिएको थियो कागती बिरुवा चाहिँ बाटोमुनिको जग्गामा रोप्नेछु। कागतीको बिरुवा रोपिसकेँ। अब सन्तलाको बिरुवा रोपिसकेँ, कागतीको बिरुवा र अनि फुल रोप्नेछु। यो घरदेखि बाटोमुनि, मेरो घर देख्यो माथि, त्यहाँदेखि बाटोमुनिको यो जग्गा हो। अस्ति गोडेको पनि देखाएको छु। यहाँ चाहिँ सन्तला पकेट एरिया क्षेत्र सन्तलाको बिरुवा हेर्नुहोस्। फेरि त्यहाँ खरानी लागेको छ। यहाँ फर्सी चाहिँ ठुलो भइसकेको छ। यहाँ कागती रोप्नको लागि खाल्टा खनिसकेको छु, म देखाउन लागिरहेको छु। बिरुवा चाहिँ यो हो, यहाँ छ। बाँझो जोत्ने क्रममा उखेलियो, जे होस् उखेलिनु नै राम्रो छ। त्यहाँ उर्वर भएन, जरा गाडिएन। हेर्नुहोस् त, जरा गाडियो भने सर्यो भने यस्तो हुँदैन जरा। यसकारण यहाँ चाहिँ अवश्य पनि यो सप्रिन्छ, किनभने गहिरो माटो छ। माथिबाट ग्राम सडकबाट पुरिएको माटो पनि यहाँ थुप्रिएको छ, चिस्यान छ। अवश्य यहाँ मल हालेर कागतीको बिरुवा रोप्छु। अनि लास्टमा मल हाल्नु, लास्टमा फुल रोपेर आजको भिडियो अन्त्य गर्छु। भाषा संस्कार सम्बन्धी भिडियो ल्याउने गर्छु। अवश्य पनि तपाईँहरूमा जिज्ञासा भएकोमा राख्नुहोला निर्धक्क भएर। शकुन्तलाले भर्खरै 1 घन्टा अगाडि कमेन्ट गर्नुभएको थियो, thank you भन्दाखेरि चाम्लिङ भाषामा के भनिन्छ? आप्छवारी आप्छवा भनिन्छ। हार्दिक धन्यवाद भन्दाखेरि आकुङ नाकङ आप्छवारी भनिन्छ। आकुङ भनेको मन, हृदय, हृदयदेखि नै धन्यवाद, मनैदेखि धन्यवाद। यस्तै यस्तै भिडियोहरू ल्याउने गर्छु। भोलि वसन्तमा जाने चाम्लिङ संस्कार हाम्रो किराँत चाम्लिङ बस्ती बलम्ता भोलि वरखण्डको अवश्य ल्याउनेछु। अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर भाषा संस्कारको खोजी गर्नुहुने सबैलाई सब्सक्राइब गर्नुहोला। मेरो युट्युब च्यानल हेम चाम्लिङ राई च्यानललाई सर्च गर्नुहोला, अवश्य पाउनुहुनेछ। जन्मदेखिको मरणसम्म भनेपछि सम्पूर्ण बिहे सम्पूर्ण कुराहरू त्यहाँ आउनेछ अवश्य पनि। अब म मेरो कामतिर लागेँ। यहाँ मल हालिसकेको छ, हेर्नुहोला। अब यसलाई मिलाएर अनि बिरुवा रोपेर अनि पुरिन्छ अनि सकिन्छ। मल अलिक मिलाउनु पर्ने भयो, यसो मिलाएर ठिकसँगले हालेर अनि कागतीको बिरुवा रोप्दाखेरि राम्रो हुनेछ। अब कागतीको बिरुवा भनौँ, बिरुवा रोपेको थिएँ, उखेलेर बाँझो जोत्दाखेरि हलले उखेलेर पुनः रोप्दैछु। यस्तो मलिलो माटो। अब बिरुवा रोपिसकेको छु, अब माटोले पुर्ने काम। अब यसरी माटोले पुरिसकेपछि अब बाँच्यो। बाँचेन भने, वर्षा लागेन भने पानी पनि पटाउने छु। अब कागतीको बिरुवा रोपिसकेँ, मल हालेर मजाले 3 फिट गहिरो खनेर रोपेको छु। यो फलेपछि पनि तपाईँहरूलाई फल्यो भनेर देखाउने छु अवश्य पनि। अब फुल रोप्ने काम छ अनि भिडियो अन्त्य आजको हुन्छ, प्रतीक्षा गर्नुहोला, अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म हेर्नुभएको सबै सबैलाई हार्दिक धन्यवाद। चान भाषा भन्दाखेरि आकुङिनाका आप्छारी झारलाई गजबले रोपियो, हेर्नुहोला, आगुनदेखि फल्न थाल्नेछ अवश्य पनि। अब म मेरो फुलबारीमा आइसकेको छु, हेर्नुहोला। यहाँ फुल रोप्ने धेरै प्रयास गरेँ, धेरै फुलहरू रोपेँ तर बाँचेन। बाँचेको पनि बाख्राले खाने भयो, त्यसकारण यसमा बारी पूर्ण रूपमा गरेको छु, बन्द गरेको छु। अनि केटाकेटीले पनि टिप्ने भयो, चोर्ने भयो, त्यसकारण यहाँ धेरै फुल बिरुवाहरू रोपेको छु। अब गमला अर्को तयार पारेर फुलको बिरुवा मागिसकेको छु, रोप्नेछु। फुलको बिरुवा यस्तो छ, कमेन्ट गर्नुहोला यो कुन फुल हो, मलाई थाहा भएन। अब गमला तयार पारेर माटो अनि मल लिएर फुल रोप्नेछु। छोरो मान्छे भए पनि फुल अति मनपर्ने मान्छे, त्यसैले मेरो छोरीचेलीहरू धेरै भएका। सात बहिनीको माइती, एक्लो माइती म धेरै फुलहरू रोपेको छु। अवश्य पनि ढकमक्क बनाउने छु, पछि पनि देखाउने छु। गमला र माटो तयार पारिसकेको छु, अब फुल रोप्छु। यो फुलको नाम अझसम्म थाहा छैन, मैले माइजूलाई मागेर ल्याएको थिएँ। यो अगाडि पनि रोपिसकेको छु, फेरि पनि रोप्दैछु। अस्ति नै ल्याएको रोप्नुपर्ने, आज रोप्दैछु। हेर्नुहोला, स्वाट्टसँगले रोपेपछि कसो नबाच्ला त। मल अनि माटो सबै मिलाएर हालेको छु। हवस् त, आजको भिडियो यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। गर्नुभएको सबै सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, अर्को भिडियोमा भेटौँला। Bye bye.
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.